अभिनेता रवि गिरीलाई म आदरले अङ्कल भन्ने गर्छु। सानैदेखि देखेको, सानैदेखि चिनेको। तर पहिला पहिला पुरानो बानेश्वर चोकतिर उहाँलाई देख्दा मुटु काम्थ्यो। कारण थियो विक्रम सम्वत 2047-48 ताका नेपाल टेलिभिजनमा प्रदर्शन भएको चक्रव्यूह नाम गरेको टेलिश्रृङ्खला। कथावस्तु र प्राविधिकहरूको नाम त मलाई अब याद रहेन, तर अभिनेता रवि गिरीको पात्र मैले कहिले बिर्सिनँ। किच्चु दादा, किच्चु दादाको पात्र सम्झेर आज पनि रवि गिरी अङ्कललाई भेटे भने म उहाँको त्यही गहिरो ब्यारिटोन आवाज र बोल्दा थतर्किने जुङ्गा सम्झिन्छु। 30 वर्षभन्दा बढी समयका लागि यसरी कुनै पनि अभिनेताले मेरो मन मस्तिष्कमा यसरी अमिट छाप छोडेका छैनन्। नेपाली टेलिभिजनको जगतमा यसरी प्रभावशाली पात्रहरूको निर्माण गरेर अविस्मरणीय योगदान दिने कलाकारहरूको कमी छैन। श्रद्धेय कलाकारद्वय मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यका मदन बहादुर र हरिबहादुर लगायतका पात्रहरू, सीताराम कट्टेल र कुञ्जना घिमिरेका धुर्मु सुन्तली, केदार घिमिरेको माग्ने बुढा, विल्सन विक्रम राईको तक्मे बुढा, जितु नेपालको मुन्द्रेदेखि लिएर भद्रगोल टेलिश्रृङ्खलाका जिग्री ब्रो, बले, कक्रोच, वरिष्ठे आदि यस्ता पात्रहरू हुन् जसले हास्य रसबाट उब्जनी गरिएका पात्रहरूलाई घर घरमा बसाएर मन मनमा विजय प्राप्त गरेका छन्। टेलिभिजनमा हेर्नका लागि थुप्रै एपिसोडहरू, थेगो र बेहोरा बसाल्नका लागि थुप्रै समय खर्च गरेर यसरी पात्र रच्न सफल हाम्रो नेपाली मनोरञ्जनको क्षेत्रले उत्तिकै प्रभावशाली पात्र सिल्भर स्क्रिनमै चाहिँ रचिहाल्न सकेको छैन। कलाकारको आफ्नो आधिकारिक नाम नै बिर्साइदिने र पर्दामा मात्रै होइन साँच्चीकै भेट्दा समेत प्रशंसकहरूले उही नामले बोलाउने पात्र नेपाली सिनेमाबाट चाहिँ दुर्लभै पाइन्छ। I like to move it कार्यक्रमको यो विशेष एपिसोडमा तपाईँलाई स्वागत छ। आज मैले नेपाली चलचित्र जगतका यस्तै केही अविस्मरणीय पात्रहरू लिएर आएको छु। यस्तो सूची तयार पारेको छु जसका पात्रहरूले सायद प्रशंसकहरूमाझ अमिट छाप छोडेका छन् होला। हेरौँ यस्ता कलाकारहरू र उहाँका कालजयी पात्रहरू।
तातेलाई यो कुरा मन परेन।
नेपालको महाभूकम्प 2072ले चलचित्र रेशम फिलिलीलाई आघात पुर्याए तापनि तिमी पिरतीको छाता ओढाउन गीत र अभिनेता कामेश्वर चौरसियाको हरिया पात्र दुई अविस्मरणीय कलाकारिता पक्कै पनि छोडेर गयो। Don't touch my milk भन्ने संवादका कारण अत्यन्तै चर्चामा आएको कामेश्वर चौरसियाको हरिया पात्रले नेपाली चलचित्र जगतमा मधेसी कलाकारहरूका लागि ठूलै ढोका खोलिदिएको पनि हो।
Don't touch my milk! Follow me.
हरिया पात्रले यतिसम्मको ख्याति पायो कि कलाकार कामेश्वर चौरसिया तुरुन्तै स्टेरियोटाइपको शिकार पनि भए र टाइप कास्टिङका कारण यही एउटा पात्र उनको जीवनको सबैभन्दा सुखद र सायद दुखद पात्र पनि बन्यो। तर यो सूचीको नम्बर 10 मा परेको हरिया पात्र साँच्चै नै पृथक र अविस्मरणीय पात्रकै रूपमा स्थापित छ। कलाकार दीपक राज गिरीको राजा पात्र यो सूचीको नम्बर 9 मा परेको छ। चलचित्र त्रय छक्का पन्जाबाट स्थापित राजा पात्रको लवज र लिवाज गिरीका अन्य पात्रहरूभन्दा पृथक मात्र होइन, यो पात्रले दीपक राज गिरीको व्यक्तित्व विस्तारमा पनि थुप्रै योगदान पुर्याएको छ। प्राय स्ल्यापस्टिक कमेडीको मद्दतले आफ्नो हास्य कला देखाउने दीपक राज गिरीले राजा पात्रबाट आफ्नो कलाको नयाँ आयाम, नयाँ कोड ल्याएका हुन् र यही पात्रका कारण दीपक राज गिरीको अभिनय कला पनि विस्तारित भएको देखिन्छ पनि। टाइप कास्टिङको कुरा गर्दा नेपाली चलचित्रमा धेरै चलचित्रकर्मी र दर्शक प्रशंसकहरूले तुलना गर्ने कलाकारहरू हुन् रेखा थापा र शिल्पा पोखरेल। जिउडाल र अनुहार कता कता रेखा थापासँग मिल्ने शिल्पा पोखरेलले जबसम्म हवलदार सुन्तलीको पात्र गरिनन् तबसम्म उनलाई पृथक देखिन मुस्किल पनि पर्यो। रेखा थापाले जस्तै नै केन्द्रीय शक्ति नारीमा निहित भएको पात्र हवलदार सुन्तली सिर्जना भएपछि भने शिल्पा पोखरेलको पहिचान पृथक भयो यही पात्रका कारण। हाम्रो यो सूचीको 8 नम्बरमा परेको हवलदार सुन्तलीले तत्पश्चात शिल्पा पोखरेलको पोर्टफोलियोलाई नै परिवर्तन पनि गरिदियो। विक्रम सम्वत 2037 मा कलाकारद्वय गोपाल राज मैनाली र वसुन्धरा भूषालले चलचित्र सिन्दुरका लागि सिर्जना गर्नुभएका चङ्खे र नक्कली पात्रले उहाँहरू दुवैको कलाकारितालाई नयाँ मोड दिएको हो। वसुन्धरा भूषालले अभिनयकालमा अन्य थुप्रै पात्रहरू निर्वाह गरे तापनि कलाकार गोपाल राज मैनालीको नाम पछाडि चङ्खेको ट्याग कहिल्यै छुटेन। यिनै पात्रहरूको मूल गुणलाई लिएर नेपाल टेलिभिजन मार्फत गोगो वासिङ पाउडरको विज्ञापनबाट घर घरमा चङ्खे र नक्कली पुगेपछि यी दुवै पात्र कालजयी भए र दुवै कलाकारको पहिचानको अभिन्न अङ्ग पनि बने। अभिनेता रविन्द्र झालाई आज पनि नामैले बोलाउने प्रशंसक कमै छन्। उनलाई अझै पनि जात्राको मुन्ना भन्नेहरू धेरै छन्। मुन्ना पात्र रविन्द्र झाको अविस्मरणीय चरित्र मात्र होइन, उनको हास्य कलाकारितासँगै हातेमालो गर्ने अभिनय कला पनि हो।
यथार्थपरक अभिनय सँगसँगै स्ल्यापस्टिक कमेडीको अनौठो मिश्रण भएको मुन्ना पात्र हेर्दा सहज भए तापनि चरित्र चित्रणमा ज्यादै नै मेहनत गरेको कुरा अभिनेता रविन्द्र झासँगको कुराकानीमा उहाँले मलाई सुनाउनु भएको थियो। हुन त यो पात्रले झालाई पनि टाइपकास्टिङ गरिदिने अवस्था अझै नै बाँकी नै छ, तर रविन्द्र झालाई जात्राको मुन्ना भन्न धेरैले रुचाउँछन्। एउटा शब्द, एउटा एक्सप्रेसन, एउटा पाराले नै यदि कुनै पात्र नेपाली चलचित्र जगतमा स्थापित छ भने त्यो हो हैट। कबड्डी चलचित्रका लागि कलाकार बुद्धि तामाङले प्रयोग गरेको यो विस्मयादिबोधक उनको पहिचानको ट्याटु हो। बुद्धि तामाङ बिना हैट हुँदैन थियो, हैट बिना बुद्धि तामाङको पहिचान अधुरो अपुरो हुन्छ। यतिसम्म प्रभावशाली छ यो पहिचान कि प्रशंसकहरूले उनलाई हैट ब्रो, हैट दाई, हैट भाइ नै भनेर बोलाउँछन् र यो अभिव्यक्तिलाई बहुआयामिक रूपमा प्रयोग गरेर बुद्धि तामाङले आफ्नो अभिनय कलालाई स्थापित र विस्तारित दुवै प्रशंसनीय रूपमा प्रयोग गरेका छन्।
हे! मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
यो नेपाली डायलग, यसका वक्ता र यसको प्रभाव नेपाली चलचित्र वृत्तबाट मेटिनै सक्दैन। राजेश हमालको शङ्कर पहिचान उनको अभिनयभन्दा पनि बढी नेपाली विद्रोही युवाको आवाजको रूपमा चर्चित भयो। धेरै प्रशंसकहरू यो डायलग राजेश हमालको शङ्कर चलचित्रको हो भनेर झुक्किन्छन्, तर यो संवाद देउता चलचित्रबाट उद्धृत गरिएको हो र यसकै शङ्कर पात्रले राजेश हमाललाई तत्कालीन मानसिकताबाट उठाएर महानायकको पगरी गुत्न मद्दत गरेको हो। यो पात्रका साथै अन्य यस्तै यस्तै पात्रहरूका कारण राजेश हमालको टाइपकास्टिङ भएकै हो, तर नेपाली चलचित्र नहेर्ने दर्शकहरूमाझ पनि यही पात्रले जरो गाडेको छ, राजेश हमालको बाह्य व्यक्तित्वको समेत पनि। यो सूचीको नम्बर 3 मा परेको छ हाकुकाले। चलचित्र लुटका लागि कलाकार सौगात मल्लले सिर्जना गरेको हाकुकाले उनको छातीको बिल्ला हो। नेपाली चलचित्र वृत्तमा एउटा सशक्त पात्र, एउटा सबल अभिनेताको बिल्ला। हाकुकालेको बोलीचाली, कपाल, हाउभाउ, व्यक्तित्व र चरित्र चित्रणले अभिनेता सौगात मल्ललाई सफलताको यस्तो उच्चतम श्रेणीमा पुर्याइदिएको हो जुन सायद त्यो पात्र निर्वाह गर्नुभन्दा पहिले कहिले पनि कुनै पनि अभिनेताका लागि साक्षात भएकै थिएन। नेपाली खलपात्रहरूको सूची बनाउनु हो भने अब्बल नम्बरको दौडमा पर्छ हाकुकालेको पात्र। कलाकार विपिन कार्कीलाई भर्सिटिलिटी र डाइनामिजमको पर्याय नै मानिन्छ। विपिन कार्की आफैले पनि मलाई भनेका छन् कि उनी कुनै पनि पात्र दोहोर्याएर गर्नै चाहँदैनन्, तर पनि उनको भस्मे डन पात्र चरित्र चित्रणको सरताज हो, कार्कीको अभिनयको शिखरत्तम उपलब्धि हो। पशुपति प्रसाद चलचित्रको चर्चा, कथाकार दिपेन्द्र के खनालको सिर्जना र लेखक खगेन्द्र लामिछानेको उत्कृष्ट पटकथाका कारण भस्मे डन सिम्पेथेटिक भिलेनका रूपमा यसरी स्थापित भयो कि उक्त पात्रले विपिन कार्कीको अभिनयको मोड परिवर्तन गरिदियो। यो सूचीको नम्बर 2 मा रहेको भस्मे डन साँच्चै नै सराहनीय पात्र पनि हो। सबैभन्दा अविस्मरणीय पात्र, सबैभन्दा सशक्त पात्रको यो सूचीको नम्बर 1 मा छ राते काइँला। तुलसी घिमिरेको चिनो चलचित्रमा वरिष्ठ कलाकार सुनिल थापाले निर्वाह गरेको रातेको पात्रले उहाँलाई एकै पटक चर्चाको शिखरमा मात्र पुर्याएन, त्यही शिखरमा राखी छोडेको छ। यो पात्रको छाप कतिसम्म गहिरो छ भने अहिले पनि यदि तपाईँले राते काइँला गुगल गर्नुभयो भने अभिनेता सुनिल थापाको जीवनकालभरिको उपलब्धि, बलिउडमा समेत गरेको उपलब्धि यही नामसँग जोडिएर आउँछ। विक्रमसम्म 2048मा प्रदर्शन भए पनि आजसम्म एउटा पात्र, एउटा चरित्रले यतिसम्मको प्रभाव पारेको सायद नेपाली चलचित्र क्षेत्रमा एउटै मात्र उदाहरण हो। अविस्मरणीय पात्रको ज्वलन्त दृष्टान्त हो राते। मेरो नजरमा नेपाली चलचित्र क्षेत्रमा एउटै पात्रबाट आफ्नो अभिनय यात्रा नै परिवर्तन भएका वा आउने युगसम्मका लागि नबिर्सिने गरी स्थापित भएका पात्र यिनै हुन्। तपाईँको नजरमा अरू कुन कलाकारले एउटै पात्रबाट विघ्नैसम्म नबिर्सिने पात्र सिर्जना गर्नुभएको छ त? तल कमेन्टमा लेख्नुहोला। मेरो यो सूचीमा छुटेका अन्य कुनै कलाकार पनि हुनुहुन्छ कि? मलाई सुझाव पनि दिनुहोला।